माघ महिनामा मेष राशि हुने व्यक्तिहरूले धन के कतिको कमाउँछन्, बचत गर्छन् कि गर्दैनन्, वैदेशिक यात्राको शुभ योग छ कि छैन, प्रेम लभ लाइफको लागि के कस्तो छ, वैवाहिक जीवनको लागि के कस्तो छ, पारिवारिक स्थिति, नोकरी, व्यवसाय, शिक्षा, स्वास्थ्य सम्बन्धित सम्पूर्ण जानकारी छोटो मिठो तरिकाले उपाय सहित लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। माघ महिनामा मेष राशि हुने व्यक्तिहरूले धन के कतिको कमाउँछन् भन्दाखेरि हजुरको आयस शनि द्वादश भावमा छन्, आय भावमा राहु, धनेश शुक्र कर्म भावमा छन्, व्ययस बृहस्पति पराक्रम भावमा। यो महिना सोचे जस्तो इन्कम हुँदैन, खर्च पनि सामान्य रहन्छ, पारिवारिक धन वृद्धि हुन्छ। वैदेशिक यात्राको कुरा गरौँ भने विदेश यात्रा सम्बन्धित कार्यमा विघ्न बाधा आउन सक्छ, ढिला हुन्छ, हुन्छ भनेको दिन हुँदैन, डेट चाहिँ सर्नेछ। प्रेम लभ लाइफको कुरा गरौँ भने पञ्चम भावमा केतुको गोचर, पञ्चमे सूर्य कर्म भावमा छन्। यो महिना प्रेमी जोडीबीच ठुलो मिसअन्डरस्ट्यान्डिङ हुन्छ, झाइझगडा भइरहन्छ। प्रेम प्रस्ताव राख्नुभएको छ भने पनि पोजिटिभ रेस्पोन्स नआउला। वैवाहिक जीवनको कुरा गरौँ भने सप्तमी शुक्र कर्म भावमा, सप्तम भावमा देवगुरु बृहस्पतिको दृष्टि छ। दाम्पत्य जोडीबीच सम्बन्ध मधुर रहन्छ, दिखावटी भन्दा भित्री माया बढ्नेछ। व्यवसायबाट सामान्य लाभ रहन्छ, घाटा हुँदैन, तर सोचे जस्तो पनि लाभ नहोला। नयाँ व्यवसाय स्टार्ट नगर्नुहोला। नोकरीको कुरा गरौँ भने नोकरी खोज्नेले सोचे जस्तो नोकरी पाउन गाह्रो छ भने नोकरी गर्नेहरूको कार्यप्रति मन नलाग्ला, आलस्यता बढ्नेछ। शिक्षाको कुरा गरौँ भने प्रारम्भिक शिक्षा लिने बालबालिकाको पढाइप्रति मन नजाला, तर उच्च शिक्षा लिने विद्यार्थीलाई शुभ छ। स्वास्थ्यको कुरा गरौँ भने स्वास्थ्य राम्रो रहन्छ, लग्नेश उच्च राशिमा छन्, सूर्य बृहस्पतिको गोचर पनि ठिक छ, ठुलो रोग लाग्न दिँदैन, पुराना रोग निको हुँदै हुँदै जान्छन्। पारिवारिक कुरा गरौँ भने परिवारसँग राम्रो व्यवहार रहन्छ, फ्यामिली आफन्त मित्रको सपोर्ट रहन्छ। उपाय र सल्लाहको कुरा गरौँ भने मङ्गलबार शनिबार माछा मासु नखानु, काटपिटको कार्य नगर्नु, हनुमान चालिसा नियमित पाठ गर्नुहोला। शनिबार कालो तिल, तोरीको तेल, फलामको हतियार कुनै पनि गरिबलाई दान गर्नुहोला। हजुरहरूको यो महिना अत्यन्तै शुभ होस्। धन्यवाद।